नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज असार 2 गते बिहिबार नेप्से इन्डेक्सका साथै विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रह्यो त आजको स्टक मार्केटमा, विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था के कस्तो छ आजको स्टक मार्केटमा जानकारी गराउनका लागि नेप्से अपडेट लिएर म उपस्थित भइसकेको छु। आज नेप्सेमा 12 पोइन्टको वृद्धि देख्न सकिन्छ। लगातार घटिरहेको बजारमा हिजो एउटा लो लागिसकेपछि नेप्से चाहिँ केही बढ्ने प्रयास गरिरहेको छ। यसरी नेप्से घट्ने क्रम रोकिँदा लगानीकर्तालाई चाहिँ केही राहत मिलेको छ भने अब नेप्सेको यात्रा चाहिँ माथि नै जाने हो अथवा यो एउटा ब्रेक मात्र लागेको पुनः तल जाने हो भन्ने चाहिँ चासोको विषय बनेको छ। आउनुहोस्, यसै विषयमा केन्द्रित रहेर छलफललाई अगाडि बढाउँ। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। आज नेप्से इन्डेक्स 0.64% अर्थात् करिब 12.57 बिन्दुले बढेर 1979 पोइन्टको आसपासमा पुगेको छ। लगातार घटिरहेको नेप्से आज चाहिँ 12 पोइन्टले भने पनि बढ्न चाहिँ सफल भएको छ। सेन्सिटिभ इन्डेक्स चाहिँ आज 0.77 प्रतिशतले अप भएको छ। सेक्टर वाइज हेर्छौँ भने आज इन्भेस्टमेन्ट सेक्टर मात्र घटेको छ। इन्भेस्टमेन्ट सेक्टर 0.1 प्रतिशतले घटेको छ भने अरू सबै सेक्टर्सहरू चाहिँ बढेको हामी देख्न सक्छौँ। त्यसमा पनि सबैभन्दा धेरै बढ्नेमा चाहिँ अदर सेक्टर रहेको छ, 2.52 प्रतिशतले बढेको छ यो इन्डेक्स। नेपाल टेलिकमको सेयर प्राइस बढेसँगै यो इन्डेक्स पनि बढ्न सफल भएको हो। त्यसै गरी ट्रेडिङ सेक्टर पनि 1.48 प्रतिशतले अप भएको छ। अरू सेक्टर्सहरू चाहिँ 1 प्रतिशतभन्दा कमले नै बढेका छन्। जे होस्, धेरै बढ्न नसके पनि घट्ने क्रम चाहिँ रोकिएको छ, यो एउटा राम्रो कुरा हो। टर्नओभर हेर्छौँ भने आज 1 अर्ब 18 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। यो हिजोको भन्दा केही थोरै हो। टप गेनर्स हेर्छौँ भने आँधीखोला लघुवित्त, रिभर फल्स र सामुदायिक लघुवित्तको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको छ। आँधीखोला बढ्ने क्रम जारी छ। रिभर फल्सको चाहिँ आइपिओ लिस्टेड भएर आज पहिलो कारोबार हो। कारोबार ओपन भइसकेपछि यसको मूल्यमा पोजिटिभ सर्किट लागेको थियो, तर सेलरहरू आज तत्काल फर्स्ट डेमा नै सेलरहरू आइसकेपछि यसको मूल्य चाहिँ केही घटेको थियो। पुनः बायरहरू हाबी हुँदा यो पोजिटिभ सर्किट लागेर नै बन्द भएको छ। त्यसै गरी सामुदायिक लघुवित्तको सेयर मूल्यमा पनि पोजिटिभ सर्किट लागेको छ। आज सबैभन्दा धेरै गुमाउनेमा लुम्बिनी जेनरल इन्सुरेन्स र राष्ट्रिय उत्थान लघुवित्त रहेका छन्। 3 प्रतिशतभन्दा बढीले चाहिँ यिनीहरूको सेयर मूल्य घटेको छ। टप टर्नओभर हेर्छौँ भने आज एनटिसीको सबैभन्दा धेरै टर्नओभर आएको छ। त्यसै गरी एनसिसी ब्याङ्क, सिभिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको टर्नओभर पनि धेरै आएको हामी देख्न सक्छौँ। सबैभन्दा धेरै किता सेयर कारोबार हुनेमा एनसिसी ब्याङ्क रहेको छ। करिब 4,70,000 सेयर कारोबार भएको छ एनसिसी ब्याङ्कको। त्यसै गरी सिभिल ब्याङ्कको 2,27,000 र नेपाल टेलिकमको 1,60,000 भन्दा बढी किता सेयर कारोबार भएको हामी देख्न सक्छौँ। करिब 12.57 अङ्कले नेप्से बढिरहँदा 137वटा कम्पनीको सेयर मूल्य बढ्न सफल भएको छ। त्यसै गरी 45वटा कम्पनीको सेयर मूल्य चाहिँ घटेका छन् भने 12वटा कम्पनीको सेयर मूल्य यथावत रहेको हामी यहाँ देख्न सक्छौँ। सेक्टर वाइज टर्नओभर हेर्छौँ भने हिजो जस्तै आज पनि कमर्सियल ब्याङ्कको नै टर्नओभर धेरै आएको छ। त्यसै गरी hydro power, other sector, micro finance सेक्टरको टर्नओभर पनि क्रमशः धेरै आएको हामी देख्न सक्छौँ। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। आज चाहिँ ग्रिन क्यान्डल फर्म भएको छ। हुन चाहिँ यो यसो हेर्दाखेरि कतै इन्डिसिजन टाइपको पनि देखिन्छ। यसको माथिको र तलको विक्स लगभग लगभग बराबर टाइपको छ। तर जे भए पनि यसरी एकोहोरो घटिरहेको बजारमा एक्कासी ठुलो वृद्धि हुन पनि केही गाह्रो कुरा हो। त्यसैले यति सानो भए पनि ग्रिन क्यान्डल फर्म हुनलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। एकोहोरो घटिरहेको नेप्से घट्न चाहिँ रोकिएको छ। भल्युम चाहिँ आज हिजोको भन्दा कम आएको छ, तर एभरेज भल्युमको आसपासमा आएको हामी यहाँ देख्न सक्छौँ। एकोहोरो नेप्से घटिरहँदा चाहिँ लगानीकर्ताहरू धेरै प्यानिक हुनुभएको थियो। यो एउटा सानो भए पनि ग्रिन क्यान्डलले चाहिँ कतै अब नेप्से चाहिँ घट्न रोकिएको हो कि अब चाहिँ केही बढ्न सक्छ कि भनेर चाहिँ केही राहत मिलेको छ।
यसलाई हामी पोजिटिभली लिन सक्छौँ। माथि र तल विक्स दुवैतिर बराबरी गएको हुनाले यदि भोलिको दिनमा पनि नेप्से बढ्न सुरु गर्छ भने चाहिँ त्यो राम्रो कुरा हुन्छ। तर पुनः नेप्से चाहिँ बढ्न सकेन र रेड क्यान्डल फर्म गर्न खोज्यो भने चाहिँ फेरि केही तल आउन सक्छ। तर तल अब धेरै त्यति तल जान्छ भनेर हामीले सोच्नु भएन। अब चाहिँ सपोर्ट जोनतिर हामी आइसकेका छौँ। अब चाहिँ केही पोइन्ट्स झरेर नेप्से चाहिँ पुनः माथि नै जाने हो। इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै यसरी केही पोइन्ट्स चाहिँ नेप्से घटेको थियो, तर घट्ने क्रममा चाहिँ हिजोको लो पोइन्टसम्म पनि पुग्न सकेन। हिजोको लो पोइन्ट नपुग्दै त्यो केही माथिबाट नै नेप्से चाहिँ यसरी बाउन्स भएको छ। यसरी नेप्से चाहिँ फर्किएको छ र यसरी राम्रो वृद्धि भइसकेपछि चाहिँ एउटा पोइन्टमा टप लगाएर चाहिँ नेप्से पुनः केही करेक्सन भएको थियो। इन्ट्राडे चार्ट हेर्दा कतै साइडवेज भएको जस्तो हामी देख्न सक्छौँ। हामी दिनभर हेर्थ्यौँ भने खासै कारोबार पनि राम्रो भएको थिएन, खासै भोल्युमहरू चाहिँ थिएन। आज मार्केट साइडवेज जस्तै बसिरह्यो। अन्तिममा केही सेलिङ आउन खोजे पनि पुनः केही बढेर चाहिँ क्लोज भएको छ। हामीले हिजो पिभोट पोइन्ट एनालाइसिस गर्दा चाहिँ नेप्सेले यो सपोर्ट थ्रीलाई नै सपोर्ट लिएर चाहिँ माथि जान खोजेको जस्तो देखिन्छ भन्ने कुरा गरेका थियौँ। आज त्यही अनुसारले नेप्से चाहिँ माथि जान खोजेको छ। त्यति धेरै माथि जान नसके पनि आज चाहिँ नेप्से यो पोइन्टसम्म पनि नआएर आज चाहिँ दिनभरि नै नेप्से बढेर नै बसेको थियो। सुरुमा केही घटे पनि दिनभर जस्तो नेप्से चाहिँ आज बढेर नै बसेको हुनाले अब यहाँबाट चाहिँ केही माथि जान्छ कि भनेर केही एक्सपेक्ट गर्न सक्छौँ। बोलिन्जर ब्यान्ड हेर्छौँ भने हिजो लोवर ब्यान्डमा टच गरेर नेप्से चाहिँ बाउन्स भएको जस्तो देखिन्छ र आज चाहिँ पुनः तल नआइकन माथि नै गएको हुनाले अब केही माथिसम्म जान्छ कि भनौँ मिडल ब्यान्डसम्म जान्छ कि भनेर हामीले चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ लोवर ब्यान्डमा टच लिएर माथि अप ट्रेन्डमा जान खोजेको हामी देख्न सक्छौँ। डिएमआई तथा एडिएक्स लाइन हेर्छौँ भने आज चाहिँ सेलरहरू एकदम कमजोर भएको हामी देख्न सक्छौँ। सेलरको लाइन चाहिँ यहाँ घटिरहेको छ भने बायर चाहिँ बढ्न सकेका छैनन्। बायर चाहिँ अझै पनि कन्फिडेन्ट बायरमा आइसकेको छैन। सेलरहरू कमजोर भइसकेपछि मार्केट चाहिँ केही घट्न चाहिँ कम भएको हो, तर बायर त्यति एक्टिभ नभएको हुनाले त्यति धेरै बढ्न सकेन। नेप्से केही स्टेबल हुँदा चाहिँ लगानीकर्तामा केही आशा जागेको छ। यदि भोलि बायरहरू सक्रिय हुनुभयो भने र सेलर त घट्दै गइरहेका छन्, यदि त्यस्तो भयो भने चाहिँ मार्केट केही बढ्न सक्ने, केही बाउन्स हुन सक्ने चान्स रहन सक्छ। एडिएक्सले चाहिँ मार्केटको ट्रेन्ड चाहिँ एकदम स्ट्रङ रहेको देखाइरहेको छ अझै पनि। एमएसिडी हेर्छौँ भने नेगेटिभ एरियामा जुन हिस्टोग्रामको एरिया बढ्दै गइरहेको थियो त्यो भने आज केही कम भएको छ र हामी यहाँ देख्न सक्छौँ सिग्नल लाइन र एमएसिडी लाइनको बिचको जुन ग्याप बढ्दै गइरहेको थियो त्यसमा पनि केही कम भएको छ। यो लाइन चाहिँ केही माथितिर गइरहेको हामी देख्न सक्छौँ। आरएसआई हेर्छौँ भने मार्केट बढेसँगै आरएसआई पनि बढ्दो क्रममा हामी देख्न सक्छौँ। त्यसै गरी एमएफआई पनि बढ्दो क्रममा रहेको छ। स्टोकेस्टिक आरएसआई हेर्छौँ भने स्टोकेस्टिक आरएसआईले चाहिँ भोलि पुनः नेप्से बढ्न गएमा चाहिँ यसले बाई सिग्नल देखाउने हामी देख्न सक्छौँ। यो चाहिँ यसले छिटो नै सिग्नल गर्छ। यदि भोलि नेप्से बढ्न गएमा चाहिँ यसले तत्काल बाई सिग्नल देखाउँछ। आजको क्यान्डल र विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था हेर्दा चाहिँ मार्केट घट्ने क्रम चाहिँ केही रोकिएको अनुमान गर्न सकिन्छ। अब यदि भोलि नेप्से चाहिँ बढ्न खोज्छ भने त्यो धेरै राम्रो हुन्छ। विशेष गरी आजको यो जुन अप्पर विक्स बनेको छ यसलाई चाहिँ ब्रेक गरेर नेप्से माथि जान्छ भने त्यो राम्रो हुन्छ। मार्केट ओपन भए लगतै यो माथि गए पनि पुनः दोहोऱ्याएर रिट्रेस गर्ने क्रममा माथि जान्छ कि जाँदैन त्यसलाई हेरेर कन्फर्मेसन लिएर मात्र बाई पोजिसन चाहिँ लिनु होला। मार्केटमा अझै सेन्टिमेन्ट चाहिँ राम्रो हुन सकिरहेको छैन। लगातार घटिरहेको बेलामा बीचबीचमा केही ग्रिन क्यान्डल्सहरू फर्मेसन हुनु चाहिँ स्वाभाविक हो। तर पिभोटको सपोर्ट थ्रीको सपोर्ट र बोलिन्जर ब्यान्डको लोवर ब्यान्डमा सपोर्ट लिएर नेप्से अगाडि बढेको जस्तो देखिँदा केही पोइन्ट चाहिँ, केही पर्सेन्टेज, केही पोइन्ट चाहिँ नेप्से माथि जान्छ कि भनेर हामी आकलन गर्न सक्छौँ। आगामी दिनमा नेप्सेले के कस्तो यात्रा तय गर्छ हेर्दै, इन्ट्राडे चार्ट हेर्दै हामीले कारोबार गऱ्यौँ भने हामीलाई सहज हुनसक्छ। बाई गर्नको लागि चाहिँ भोलि इन्ट्राडे टाइम फ्रेममा हायर हाई र हायर लो बनाउँदै नेप्से अगाडि बढ्यो भने बाई गर्न सकिन्छ भने सेल गर्नको लागि चाहिँ नेप्से यति तल डाउन भइसकेको छ, अब ढिलो चाँडो कुनै न कुनै पोइन्टबाट बाउन्स हुनसक्छ। त्यो हिसाबले सेलिङ पोजिसन चाहिँ अहिले होल्ड गर्दा नै ठिक हुनसक्छ, किनभने एकोहोरो घटिरहेको छ, एउटा बाउन्स चाहिँ हामी एक्सपेक्ट गर्न सक्छौँ। यदि नेप्से बढ्न थाल्छ भने सेलिङ पोजिसन होल्ड गर्नुहोला, जबसम्म नेप्से बढ्छ होल्ड गरेर बस्नुहोला र पुनः यदि आफ्नो ट्रेन्ड चाहिँ रिभर्स गरेर डाउन ट्रेन्ड कन्टिन्यू गर्न खोज्छ भने तब सेल गर्नुहोला भनेर म भन्न चाहन्छु। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला।
मलाई केही सल्लाह, सुझाव, प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने भिडियोलाई लाइक भने अवश्य गरिदिनु होला र यदि हजुरहरू अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।